आज म तपाईँहरूलाई यो भिडियो जुन मोटिभेसनल खालको भिडियोजहरू जुन चाहिँ मजाले गरिरहेको छ, स्टोरीहरू कहाँबाट पाइरहेको छ, कसरी क्रिएट गरिरहेको छ, फोटोहरू कहाँबाट पाइरहेको छ, कसरी क्रिएट गरिरहेको छ भन्ने कुराहरू म तपाईँलाई मजाले जानकारी दिन गइरहेको छु र यो भिडियो अन्त्यसम्म हेर्नुहोस् होला। सर्वप्रथम त यदि तपाईँहरूसँग स्टोरी छ भने त्यो एकदम बेस्ट भयो, छैन भने गुगलबाट सर्च गर्न सक्नुहुन्छ, युट्युबहरूबाट सर्च गर्न सक्नुहुन्छ, मोटिभेसनल स्टोरिजहरू खोज्न सक्नुहुन्छ, आफ्नो गाउँहरू कथाहरू लिएर आउन सक्नुहुन्छ। च्याट जिपिटीबाट हामीलाई पहिल्यैदेखि गरिरहेको भएन हुनाले होला एकदम सजिलो लाग्दछ। त्यहाँनिर गएर मैले के लेखेँ भन्दाखेरि "Create a motivational sad story of Nepali daughter in law", एउटा मोटिभेसनल स्टोरी लेख्नुहोस् होला भनेर मैले के गरेँ भन्दाखेरि च्याट जिपिटीलाई मैले चाहिँ सोधेँ। एन्सर दियो, टाइटल आमाको आशीर्वाद, मदर ब्लेसिङ भनेर चाहिँ पुरै टाइटल दिएर चाहिँ सबै कुराहरू लेख्थ्यो। त्यसपछि चाहिँ मैले यसलाई चाहिँ के लेख भन्ने भने भन्दाखेरि यसको चाहिँ 10वटा भागमा चाहिँ सिरिज बनाइदियो, 10वटा प्रम्प्ट लेखिदियो। किन भन्दाखेरि मलाई 10वटा फोटो जेनेरेट गर्नु थियो। सबै कुरा लेखिदिइसकेपछि मैले यसलाई के कुरा गर्न लगाएँ भन्दाखेरि यही कुराहरू चाहिँ अब मैले फोटो जेनेरेट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले त्यो मोटिभेसनल स्टोरीहरूमा राखिरहेको छ फोटोहरू, त्यो फोटोहरू जेनेरेट गर्नको लागि चाहिँ मलाई चाहिँ फोटो प्रम्प्टहरू निकालिदिए, होइन? तर त्यो फोटो प्रम्प्टहरू निकाल्दाखेरि चाहिँ मलाई चाहिँ सबै फोटोहरूमा चाहिँ स्पेसिफिक एउटै मान्छे देखोस्, एउटै लुगा देखोस्, एउटै सर्कल देखोस्, एउटा इन्भाइरोमेन्ट देखोस् भनेर त्यो कुराहरू चाहिँ सबै मिलाएर कसरी गर्ने भन्दाखेरि चाहिँ मैले यसरी चाहिँ प्रम्प्ट लेखेको थिएँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, "Create a detail prompt for generating image of each scene", होइन? यो कुराहरू सर तपाईँहरूले पनि पढ्नुहोस् होला। यहाँनिर राम्रोसँग लेखिसकेको छु मैले। यसले मजाले प्रम्प्ट दिन्छ sir with specific detail के, होइन? बुहारीको डिटेल, सासुमाको डिटेल दिइसकेपछि हरेक एपिसोड अनुसारको चाहिँ एक एकवटा फोटो प्रम्प्ट जुनमा चाहिँ लुगाहरूकोदेखि लिएर सबै कुराहरू चाहिँ जनाएको हुन्छ। त्यसपछि मैले यसलाई के लेखेँ भन्दाखेरि "Okay, I want to narrate this story in Nepali", होइन? नेपालीमा मलाई उ गर्न मन छ, प्लिज नेपालीमा चाहिँ गरिदिनुहोस् होला भनेर मैले यसलाई चाहिँ एउटा नेरेसन राम्रोसँग नेपाली फुल पावरफुल मोटिभेसनल गरिदियो भनेपछि यसले चाहिँ मलाई सर कुराहरू लेखिदियो, हरेक कुराहरू अङ्क अङ्कमा लेखिदियो, होइन? Look at this. म त्यसपछि गएँ पिक लुमेन एआईमा। पिक लुमेन एआईमा गइसकेपछि मैले त्यहाँनिरबाट चाहिँ फटाफट फोटोहरू जेनेरेट गर्न थालेँ। जस्तै कसरी गर्ने भन्दाखेरि हरेक फोटो इमेज जेनेरेसनको लागि पहिला सुरु चाहिँ आफूले डिस्क्रिप्सनमा आएको जुन चाहिँ आमा र छोरीको भनौँ न, बुहारी र सासूको चाहिँ डिस्क्रिप्सन छ, त्यसलाई पहिला सुरु राख्ने। त्यसपछि तपाईँहरूको टेक्स्ट प्रम्प्ट हुन्छ नि, जुन एभ्री इमेजको वान इमेजको एउटा गरेर राख्ने, होइन? त्यसपछि पिकलुमेन एआईमा पनि तपाईँहरूले पहिला सुरु कहाँ जानु पऱ्यो भन्दाखेरि फोटोको साइज, होइन? हामीलाई त टिकटक साइजमा चाहिएको छ, हो, त्यो साइजलाई लिनुहोस् होला। त्यो साइजलाई लिनु भइसकेपछि तपाईँहरूले चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ दुइटासम्म फोटो एकैचोटि जेनेरेट गर्नको लागि चाहिँ पाउनुहुन्छ फ्रीमा। त्योभन्दा माथि तिनवटा चारवटा गर्नुपर्ने भने चाहिँ प्रो भर्जन अथवा यसको पनि किन्न पर्ने हुन्छ, होइन? दुइटासम्म मात्रै लिएर गर्नुहोस्। त्यसपछि तपाईँले जति पनि गर्न सक्नुहुन्छ।